मिर्चैया नगरपालिका 7 फुलबरिया महरा टोलका दलित समुदायका घर मुलीको दिनचर्या कहिले ओडा कार्यालय, कहिले नगरपालिकाको कार्यालय, कहिले मालपोत त कहिले अधिकार कर्मीहरूकोमा धाउँदैमा ठिक्क छ। यो शास्ति उनीहरूका कारण होइन, स्थानीय सरकारको गल्तीका कारण भएको हो। 7 नम्बर ओडा कार्यालयले सिफारिस गर्दा गरेको गल्तीले पुस्तौंदेखिको रैथाने थलो गुमाउने खतरा बढेपछि 28 घरधुरी दलित समुदायको अहिले भोक निन्द्रा हराएको छ। 65 वर्षीया धुरन महरा तिनै पीडित मध्येका एक पात्र हुन्।
यही ठाउँमा बसेको छु, यही ठाउँमा उम्रेको पनि छु। राम्रै चालले हामी बसी खाइ चलेको छु। मलाई प्यारालाइस भएर पुरै बिर्सिगएको छु हजुर, त्यही हो कुरो।
हजुरबुबाले नै जग्गा धनी कल्याणपुर जब्दी 8 का हजारी साउ भन्ने रामचन्द्र शाहलाई रकम बुझाएको तर जग्गा पास नगरिदिएको अर्का पीडित चन्द्रदीप महरा बताउनुहुन्छ। शाहलाई जमिनको मूल्य तिरेको भए पनि तिमीहरूलाई बस्न दिएकै छु, कुनै दिन पास गरिदिउला नि भन्दै टार्दा टार्दै शाहको केही वर्ष पहिले नै मृत्यु भयो। अहिले शाहका नातिले जग्गा बेचिदिए।
हाम्रो हजुरबुवाहरूले तिरिसकेको छ, हामी चाहिँ मालपोत रसिद तिर्छौँ र रजिस्ट्री खर्च यति नै तिर्छौँ। हामी त्यो कुरा पनि गरेको यो जमिनवालासँग। अनि उसले भन्यो ल ठिकै छ, म आउँछु, खुसीलालको घरमा बसेर कुरो गर्छु। अहिले यो जमिनै पास भइसक्यो, एकचोटि पनि आएन।
यता ओडा कार्यालय सिफारिस गरेको जमिनमा दलित बस्ती भएको जानकारी नभएकोले सिफारिस दिएको बताउँछ।
मैले लालपट्टाको आधारमा चाहिँ सिफारिस गरेको छु र त्यो किता नम्बरमा चाहिँ दलित बस्ती छ भनेर मलाई थाहा थिएन र पछिबाट चाहिँ थाहा हुन पायो मैले। त्यस पछाडि चाहिँ दलित बस्तीको लागि चाहिँ कानुन र नियम र कानुनी सिस्टमले चाहिँ मलाई कहाँसम्म र कुन हदसम्म के अरे सपोर्ट र सहयोग गर्नुपर्छ उहाँहरूलाई, त्यसमा म अगाडि रहनेछु।
ओडा अध्यक्ष यादवले जग्गा व्यवसायीको प्रभावमा परेर सिफारिस दिएको स्थानीयको आरोप छ। ओडा कार्यालयले पनि गल्ती भएको स्वीकार गर्दै दलितको माग सम्बोधनका लागि कानूनी सबै प्रक्रिया पूरा गर्ने आश्वासन दिएको छ। रामभरोसी यादव, सिराहा।